स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपीओ चाहिँ कहिले बाँडफाँड हुन्छ र यो कम्पनीको एफपीओ बाँडफाँड पश्चात नेप्सेमा पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्छ र समग्र यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यो कम्पनीको एफपीओ हात पार्नेले चाहिँ कति जति नाफा कमाउन सक्नुहुन्छ भनेर यस भिडियोमा चर्चा गर्न गइरहेको छु। यदि तपाईँले स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपीओमा आवेदन दिनुभएको छ भने चाहिँ यो कम्पनीले भोलि अर्थात् चैतको 1 गते शुक्रबारका दिन 10 बजे यो कम्पनीको एफपीओ बाँडफाँड गर्ने गरी तयारी गरिरहेको छ र यो कम्पनीको बाँडफाँड पश्चात नेप्सेमा पहिलो कारोबार गर्नका लागि चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेको यस कम्पनीको मूल्य नै नेप्सेमा कारोबार गर्ने पहिलो मूल्य अर्थात् पहिलो चाहिँ प्राइज रहन जानेछ र यो कम्पनीको हालको वित्तीय अवस्था कस्तो रहेको छ र यस कम्पनीको वित्तीय अवस्था अनुसार हामीले यो कम्पनीको एफपीओ हात पारेर कति जति नाफा कमाउन सकिन्छ, यो कम्पनीको चाहिँ मार्केट क्यापिटलाइजेसन कस्तो रहेको छ र यस कम्पनीको अन्य विवरणहरू के कस्ता रहेका छन् भनेर चर्चा गरौँ। यस युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले फागुनको 18 गतेदेखि फागुनको 21 गतेसम्म आम सर्वसाधारणले भर्न मिल्ने गरी 1,95,773 किता बराबरको एफपीओ बिक्री खुल्ला गरेको थियो। एफपीओ बिक्री खुल्ला गरेको यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले मिनिमम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन मिल्ने गरी एफपीओ बिक्री खुल्ला गरेको थियो र कम्पनीको एफपीओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबी क्यापिटल्स लिमिटेड रहेको थियो र यस कम्पनीले निष्कासन गरेको एफपीओमा आवेदन दिने आवेदकहरूको सङ्ख्या भने 18,84,710 जनाले चाहिँ एफपीओ हात पार्नका लागि आवेदन दिनुभएको छ र यो कम्पनीले निष्कासन गरेको एफपीओ जम्मा 1,95,773 किता एफपीओ चाहिँ आवेदन दिने प्रत्येक आवेदकहरूलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने चाहिँ यो कम्पनीको एफपीओमा आवेदन दिने आवेदकहरूमध्ये 19,577 जनाले 10-10 किताका दरले यस कम्पनीको एफपीओ हात पार्नुहुनेछ भने आवेदन दिने अन्य आवेदकहरूमध्ये 18,65,133 जनाको यो कम्पनीको एफपीओबाट हात खाली नै जानेछ। र यस कम्पनीले कस्तो किसिमको अर्थात् कति मूल्यमा चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेको छ भनेर जानकारी लिनुहोला है त। यस कम्पनीले हिजोको मितिसम्म 981 रुपियाँमा नेप्सेको सेकेन्डरी मार्केटमा कारोबार गर्दै आइरहेको थियो र हिजो यो कम्पनीको सेयर चाहिँ 1%ले घटेको छ र हिजो कारोबार भएको जम्मा यो कम्पनीको सेयर किता चाहिँ 9,247 किताको कारोबार भएको छ र यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भनेको 32,88,000 किता युनिट रहेको छ र पब्लिकहरूसँग भएको सेयर भने 49% रहेको छ। अहिले निकालेको एफपीओ जोडेर चाहिँ यो कम्पनीको करिब 33 लाख चाहिँ सेयर हुन आउनेछ र यो कम्पनीको प्रमोटर सेयर चाहिँ 34,23,000 रहेको छ। यो चाहिँ कुल सेयरको 51% हुन आउनेछ र यस कम्पनीको सेयर रजिस्ट्रेसन एनएमबी क्यापिटल्स लिमिटेडले नै गरेको थियो र यसको पेड अप क्यापिटल चाहिँ 67 करोड 11 लाखको रहेको छ र यो कम्पनीको फ्लोटिङ टाइप भनेको चाहिँ लो क्याप कम्पनी रहेको छ र लो क्याप कम्पनी भएको कारणले र लघुवित्त सेक्टरको कम्पनी भएको कारणले पनि यसको प्राइस चाहिँ निकै माथि नै रहेको छ अन्य अर्थात् हाइड्रो पावर सेक्टरका कम्पनीहरूभन्दा। र यस कम्पनीले कारोबार गरेको 52 हप्तासम्मको सबैभन्दा हाइएस्ट मूल्य भनेको चाहिँ 1150 रहेको छ र सबैभन्दा न्यून मूल्य भनेको 640 रुपियाँ 10 पैसा रहेको छ। र यस कम्पनीले नेप्सेमा कारोबार गरेका 120 दिनको कारोबार मूल्य अनुसार चाहिँ 958 रुपियाँ यसको 120 दिनको कारोबारको एभरेज प्राइस हुन आउनेछ र यस कम्पनीले कारोबार गरेको 180 दिनको एभरेज मूल्य भने 968 रुपियाँ 57 पैसा हुन आउनेछ है त। र यस कम्पनीको अल टाइम हाई भोलम भने 1,50,000 किता चाहिँ एकै दिन कारोबार भएको देख्न सकिन्छ र 52 विकको सबैभन्दा हाइएस्टेड कारोबार भोलम र लोएस्टेड कारोबार भोलम भने हाइएस्टेड कारोबार भोलम 1,38,000 किता रहेको छ भने लोएस्टेड कारोबार भनेको 1,640 किताको चाहिँ सबैभन्दा न्यून कारोबार भएको देखिन्छ र 50 दिनको एभरेज भोलम भने चाहिँ 27,077 किता चाहिँ यसको कारोबार भएको देखिन्छ प्रत्येक दिन है। र आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक रिपोर्ट अनुसार यस कम्पनीको इपिएस रेसियोको बारेमा जानकारी लिनुहोला। यस कम्पनीको आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक रिपोर्ट अनुसार कम्पनीको इपिएस अर्निङ पर रेसियो भने 26.23 रहेको छ र इपिएस एनुअलाइज अर्थात् वार्षिक इपिएस रेसियो भने 26.23 रहेको छ र यो कम्पनीको नेटवर्थ भने 164 रुपियाँ रहेको छ र यस कम्पनीको पिई रेसियो भने 37.40 रहेको छ।
पिभी रेसियो 5.98 रहेको छ र कम्पनीको आरओई पनि 15.99 रहेको छ। र यस कम्पनीको ब्रोकरले चाहिँ कुन कुन ब्रोकरले कति कति सेयर चाहिँ होल्ड गर्नुभएको छ भनेर पनि जानकारी लिनु। आर्थिक वर्ष 81-82 चलिरहँदा 1 इयरको समयावधिसम्म यो गर्ने ब्रोकर नम्बर 62 रहेको छ। यस ब्रोकरले चाहिँ यो कम्पनीको सेयर अर्थात् स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडको सेयर चाहिँ 1,02,000 किता चाहिँ होल्डिङ गरेको छ। र यसै गरी अर्को ब्रोकर सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर चाहिँ ब्रोकर नम्बर 100 रहेको छ। ब्रोकर नम्बर 100ले यस कम्पनीको सेयर 94,000 किता चाहिँ होल्ड गरेर राखेको छ। र यसै गरी अर्को ब्रोकरले पनि धेरै कितामा होल्ड गरेको छ। ब्रोकर नम्बर 18ले पनि 17,000 किता चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडको सेयर चाहिँ होल्ड गरेर राखेको छ भने म्युचुअल फन्ड होल्डिङ भने चाहिँ यस कम्पनीको 69,000 किता चाहिँ म्युचुअल फन्ड होल्डिङ रहेको छ। र यो कम्पनीले नेप्सेमा अहिले 981 रुपियाँमा कारोबार गर्दै आइरहेको छ। भोलि यस कम्पनीको एफपिओ बाँडफाँड पश्चात र यो कम्पनीको एफपिओ चाहिँ नेप्सेमा लिस्टिङ भइसकेर पहिलो कारोबार भने पहिलो कारोबार चाहिँ जति अघिल्लो दिन यो कम्पनीले नेप्सेमा कारोबार गर्दै आइरहेको मूल्य रहेको छ त्यति नै त्यस कम्पनीको चाहिँ एफपिओको कारोबार मूल्य हुन आउनेछ। र कम्पनीको एफपिओ एकदमै कम व्यक्तिहरूले हात पार्नुहुनेछ, किनकि यस कम्पनीको एफपिओ हात पार्नका लागि धेरैजनाले आवेदन दिनुभएको छ। करिब 113 गुणाभन्दा बढीले चाहिँ यो कम्पनीको एफपिओ हात पार्नका लागि आवेदन दिनुभएको थियो र यति धेरै सङ्ख्यामा चाहिँ ओभर सब्सक्राइब भएको यस कम्पनीको एफपिओ हात पार्नेहरूले चाहिँ एफपिओको कारोबार भएको पहिलो कारोबारकै दिन चाहिँ करिब 9,000 अर्थात् 900 गुणासम्मको नाफा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हामीले 1,000 रुपियाँ लगानी गरेर करिब 9 गुणा अर्थात् 9,000सम्मको चाहिँ नाफा प्राप्त गर्न सकिनेछ। र यस कम्पनीको एफपिओ लिस्टिङ भए पश्चात चाहिँ यो कम्पनीको कुल सेयर पब्लिकसँग रहने सेयर भने चाहिँ करिब 33 देखि 34 लाखसम्मको मार्केट क्यापिटलाइजेसन यस कम्पनीको हुन आउनेछ। र यस कम्पनीले चाहिँ भोलि शुक्रबारका दिन एफपिओ बाँडफाँड गर्दैछ। यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा रहेको एनएमबी क्यापिटल्स लिमिटेडले यस कम्पनीको एफपिओ चाहिँ चैतको 1 गते शुक्रबारका दिन 10 बजे बाँडफाँड गर्ने तयारी गरेको छ। 10 बजे यस कम्पनीको एफपिओ बाँडफाँड पश्चात चाहिँ हामीले यस कम्पनीको रिजल्ट अर्थात् नतिजा चेक गर्नको लागि चाहिँ 11 बजेसम्म अर्थात् यो कम्पनीले चाहिँ एफपिओको रिजल्ट चेक गर्न मिल्ने गरी व्यवस्था गरे अनुसारै हामीले चेक गर्न सकिनेछ। साथीहरू, यदि तपाईँले यो कम्पनीको एफपिओ हात पार्नु भने सजिलैसँगले 9 देखि 10,000 रुपियाँ चाहिँ नाफा कमाउन सक्नुहुनेछ। र यो कम्पनीको वर्तमान अवस्था भनेको लो क्याप कम्पनी रहेको छ र तपाईँले होल्ड गर्दा पनि एकदमै राम्रो रहन्छ। यसको सबै पक्षहरू चाहिँ एकदमै राम्रो रहेको छ। यो कम्पनीको वर्तमान अवस्था कस्तो रहेको छ, यो कम्पनी चाहिँ नाफामा छ कि घाटामा छ र नाफामा छ भने चाहिँ कति नाफामा छ भनेर पनि म तपाईँहरूलाई जानकारी दिनेछु। आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक रिपोर्ट अनुसार यो कम्पनीको कुल फ्लोटिङ सेयर भने चाहिँ 32,88,000 किता रहेको छ। र यो कम्पनीको मुनाफाको बारेमा पनि जानकारी लिनुहोला साथीहरू। यदि तपाईँले यो कम्पनीको मुनाफा, इपिएस, नेटवर्थ र पी रेसियोको बारेमा जानकारी लिनुभयो भने चाहिँ तपाईँहरूलाई यो कम्पनीको सेयर होल्ड गर्दा फाइदा हुन्छ कि सेल गर्दा फाइदा हुन्छ भनेर पनि थाहा हुन जानेछ। र यस कम्पनीको आर्थिक वर्ष 81 को दोस्रो चौमासिक रिपोर्ट अनुसार यो कम्पनीको नाफा अर्थात् नेट प्रोफिट भनेको चाहिँ 8 करोड 80 लाख यस कम्पनीको नेट प्रोफिट रहेको छ र इपिएस भने 26.23 रहेको छ। बुक भ्यालु 164 रुपियाँ रहेको छ। अघि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। र यस कम्पनीको पी रेसियो भने 37.40 रहेको छ र फ्लोट टु प्राइस रेसियो भने 29.83 रहेको छ। र यो कम्पनी एकदमै राम्रो नाफा कमाउन सफल कम्पनी रहेको छ। र यो कम्पनीको सेयर चाहिँ तपाईँले लङ टर्मसम्म इन्भेस्ट गरेर राख्नुभयो भने पनि तपाईँलाई एकदमै राम्रो मुनाफा या रिटर्न चाहिँ यस कम्पनीले प्रोभाइड गर्नेछ। र यस कम्पनीको सेयर चाहिँ प्रत्येक व्यक्तिलाई एफपिओको मार्फत भोलि 10-10 किताका दरले बाँडफाँड हुनेछ। तपाईँहरू सबैले यस भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो कम्पनीको एफपिओ हात पार्नुहोला। तपाईँहरू सबैजनाको लागि हार्दिक शुभकामना छ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. शुभ दिन। धन्यवाद।